ओके, क्वेसन नम्बर 10 छ है त। क्वेसन नम्बर 10 देखि आज हामी क्लास स्टार्ट गर्छौँ। The firm has the following revenue and cost function भनेर हामीलाई दिइरहेको छ। Revenue and the cost function भनेर दिएको छ। Solution here given, solution here given दिएको कुरालाई सुरुमा लेखिहालौँ। That is रेभेन्यूको के छ त 26Q minus 3Q square छ। त्यस्तै गरेर कस्ट फङ्सन हामीहरूको कति छ त 2Q square minus 4Q plus 10 भनेर दिन्छ। र सुरुमा फर्स्टमा हामीहरूको के भन्छ त find the profit maximization level of the output and the corresponding profit, price, total revenue at the level of the output, at the level of output भनेर क्वेसनले हामीलाई धेरै कुरा सोधिरहेको छ। र कुन मेथड युज गर्नुहोस् भन्छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ हामीहरूलाई चाहिँ प्रोफिट म्याक्सिमाइजेसन युज गर्नुहोस् भन्छ। अब मैले के भनेको छु तपाईँहरूलाई चाहिँ, जब जब क्वेसनले चाहिँ हामीलाई प्रोफिट म्याक्सिमाइजेसन निकाल्नुहोस् भन्छ त्यति बेला सुरुको स्टेप के हो त हामीहरूको प्रोफिट निकाल्नु पर्यो। प्रोफिट निकाल्दाखेरि हामीहरूले के गर्थ्यौँ त टिआर माइनस टिसी गर्थ्यौँ र टिआर के हुन्थ्यो प्राइस डिमान्ड फङ्सन दिएको हुन्थ्यो इन्टु क्यू माइनस टिसी गर्थ्यौँ। तर यो क्वेसनमा अलिकति चेन्ज छ। यहाँ हामीहरूलाई चाहिँ रेभेन्यू अलरेडी के गरेको छ दिएकै छ। That is रेभेन्यूको फङ्सन अलरेडी हामीलाई के गरेको छ त दिएको छ भनेपछि अब पी इन्टु क्यू गरिराख्नै परेन, किन रेभेन्यू दिएकै छ। यो कसरी आएको हो पी इन्टु क्यू गरेर आइसकेको छ, रेभेन्यू आइसकेको छ। That is 26Q minus 3Q square छ, माइनस कस्ट हेर्नुहोस्, कस्ट कति छ त हामीहरूको 2Q square minus 4Q plus 10 छ। That is 26Q minus 3Q square minus 2Q square plus 4Q minus 10। अब यसलाई सल्भ गर्नुहोस्, minus 3Q square minus 2Q square minus 3Q square minus 2Q square कति हुन्छ हामीहरूको माइनस 5Q square हुन्छ। 26 प्लस 4 गर्दा 30Q भइहाल्यो र माइनस 10 को 10। यो हामीहरूको चाहिँ के आयो त प्रोफिटको इक्वेसन आयो। के को इक्वेसन आयो त प्रोफिटको इक्वेसन आयो। That is minus 5Q square minus 5Q square plus 30Q minus 10। सबैको यति आउनु पर्यो है त। तपाईँहरूले पनि यहाँ बोर्डबाट सार्ने भन्दा पनि आफूले क्यालकुलेटर थिचेर चाहिँ गर्ने कोसिस गर्नु होला है त। सबै कुरा सार्नुभयो भनेपछि पछि इक्जाममा सार्दाखेरि त मेरो त हेर्न पाउनुहुन्न, त्यसैले चाहिँ आफूले पनि ट्राई गर्ने, बेसिक कुराहरू सबै आफूले ट्राई गर्ने। ल प्रोफिट आयो, प्रोफिट म्याक्सिमाइजेसन लेभलको थ्रुबाट गर्नुहोस् भनेको छ। त्यसैले सुरुमा के गर्यौँ त प्रोफिट निकाल्यौँ। प्रोफिटलाई के गर्नुपर्ने छ म्याक्सिमाइजेसन गर्नुपर्ने छ भनेपछि फर्स्ट अर्डर डेरिभेटिभ हामीहरू युज गर्नुपर्छ। For profit म्याक्सिमाइजेसनको लागि चाहिँ फर्स्ट अर्डर कन्डिसन के हो हामीहरूको, फर्स्ट अर्डर कन्डिसन के हो त डेरिभेटिभ अफ प्रोफिट गर्ने, डेरिभेटिभ अफ प्रोफिट गर्ने, त्यसलाई केसँग इक्वल बनाउने त जिरोसँग इक्वल बनाउने, derivative of profit by dQ बराबर जिरो गर्ने। किन गर्ने भन्दाखेरि चाहिँ कुनै पनि हाइएस्ट पोइन्ट र लोएस्ट पोइन्टको मा चाहिँ रेट अफ चेन्ज के हुन्छ जिरो हुन्छ। हाइएस्ट पोइन्टको लागि पनि लोएस्ट पोइन्टको लागि पनि, चाहे त्यो म्याक्सिममको लागि होस् चाहे त्यो मिनिममको लागि होस्, यो दुईटा पोइन्टमा मात्र के हुन्छ डेरिभेटिभ इक्वल टु जिरो हुन्छ। भनिसकेपछि फर्स्ट अर्डर कन्डिसनमा म्याक्सिमम भए पनि मिनिमम भए पनि हामीले के गर्छौँ इक्वल टु जिरो गर्छौँ। यो केस हामीहरू म्याक्सिमम केस छ, यसमा पनि जिरो गर्नु पर्यो। भनेपछि डी कति छ त हामीहरूको minus 5Q square plus 30Q minus 10 छ, डिभाइडेड बाई डिक्यू बराबर जिरो गर्छौँ। अब यसलाई चाहिँ अलिकति छुट्याइदिन्छु है त मैले, तपाईँहरूले पनि सक्नुहुन्छ छुट्याउन, एकदम इजी छ। Minus 5 dQ square by dQ plus 30 dQ by dQ minus 10 D by dQ बराबर जिरो आउँछ। Or minus 5 into 2Q plus 30 into 1 minus 10 into 0 बराबर जिरो आउँछ। So that or minus 10 Q plus 30 बराबर जिरो, देयरफोर क्यू बराबर के हुन्छ त 30 बाई 10 गर्दाखेरि 3 युनिट्स आउँछ। 3 युनिट्स बेच्दाखेरि चाहिँ के हुन्छ त कम्पनीको प्रोफिट के हुँदो रहेछ त म्याक्सिमम हुँदो रहेछ। प्रोफिट के हुँदो रहेछ त म्याक्सिमम हुँदो रहेछ। ओके, अब यसकै बेसिसमा हामीहरूलाई अरू के के निकाल्नुहोस् भनेर सोध्छ भन्दाखेरि चाहिँ प्रोफिट निकाल्नुहोस्। अब के के निकाल्नुहोस् भन्छ क्वेसनले, प्रोफिट निकाल्नुहोस् भन्छ। त्यो सँगसँगै प्रोफिट सँगसँगै प्राइस निकाल्नुहोस् भन्छ, प्राइस निकाल्नुहोस् भन्छ। त्यस्तै टोटल रेभेन्यू निकाल्नुहोस् भन्छ। तिनवटा कुरा भन्छ है त, प्रोफिट, प्राइस र टोटल रेभेन्यू निकाल्नुहोस्। यो निकाल्न सकिन्छ कि सकिन्न? अब अब ट्राई गरौँ है त। क्वान्टिटी निकालिसकेपछि चाहिँ अब हामीहरूले ट्राई गरौँ। सुरुमा प्रोफिट निकाल्ने कोसिस गरौँ। प्रोफिट बराबर पाइ बराबर के छ? प्रोफिटको इक्वेसन के छ त? Minus 5 Q square plus 30 Q minus 10 हो। माइनस फाइभको कति छ? थ्रीको square plus 3 into 3 minus 10 minus 5 3 3 जा
30 हो सर।
हजुर
30 हो।
ओके ओके ठिक छ। Plus 90 minus 10 minus 45 plus 90 minus 10 कति आउँछ? प्रोफिट कति आउँछ? 35 आउँछ। ओके, 35 आयो प्रोफिट। त्यस्तै गरेर प्राइस निकाल्नु पर्नेछ। प्राइस निकाल्नु पर्नेछ। त्यस्तै गरेर के निकाल्नु पर्नेछ? अरू के सोध्छ हामीहरूलाई? ओके, प्राइस सोध्छ। सेकेन्डमा प्राइस सोध्छ। सुरुमा टोटल रेभेन्यू निकालौँ, त्यसपछि प्राइस निकालौँ है त। टोटल रेभेन्यूको इक्वेसनमा हामीहरूले चाहिँ भ्यालु पुट गरौँ। कति छ हामीहरूको चाहिँ टोटल रेभेन्यूको इक्वेसन के छ भन्नुहोस् त? टोटल रेभेन्यूको इक्वेसन के छ त? 26 Q 26 3 Q square छ होइन? ओके, 26 into 3 minus 3 into 3 को स्क्वायर भनेपछि 26 इन्टु 3 गर्नुहोस्, 78 आयो। 3 3 जा 9, 9 3 जा 27, 27 होइन? 3 into 3 into 3 27 गर्नुहोस्, 27 घटाउनुहोस्, कति आउँछ त एन्सर? हामीहरूको 51 आउँछ। ओके, रुपिस 51 आउँछ। अब यो सँगसँगै अर्को निकाल्नु पर्ने छ, प्राइस पनि निकाल्नु पर्ने छ हामीहरूलाई। प्राइस निकाल्दाखेरि के गर्न सक्छौँ त? प्राइस डाइरेक्ट निकाल्न मिल्दैन। टिआर बराबर के हुन्छ? क्यू इन्टु पी हुन्छ होइन? अथवा पी इन्टु क्यू गर्दै आएको त हामीलाई थाहा छ। पी इन्टु के गर्दै आएको हो त? पी इन्टु क्यू गर्दै आएको थाहा छ। टिआर कति छ हामीहरूको? 51 छ। पी हामीले निकाल्नु पर्ने छ। पी हामीहरूले के गर्नुपर्ने छ त? निकाल्नु पर्ने छ। त्यसलाई जस्ताको त्यस्तै लेखौँ। त्यसलाई के गरौँ त? जस्ताको त्यस्तै लेखौँ, पी नै लेखौँ। क्वान्टिटी बराबर 3 आइसक्यो भनेपछि पी बराबर 51/3 पनि गर्न सक्छौँ। 51/3 गर्दाखेरि रुपिस 17, 17 आयो है त। यस्तै गरेर अरू पनि निकाल्न सकिन्छ, टोटल कस्ट पनि निकाल्न सकिन्छ। सोधेको छु छैन, निकाल्न सकिन्छ है त, सबै कुरा निकाल्न सकिन्छ। अब यहाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ कुरा चाहिँ गर्न जान्नु पर्यो, कुरा चाहिँ गर्न जान्नु पर्यो है त। ल, यसरी चाहिँ सबै कुराहरू निकाल्न सकिन्छ। टोटल कस्ट पनि सोधेको थियो भने चाहिँ कसरी निकाल्न सक्थ्यौँ त हामीहरूले? इक्वेसनमा भ्यालु राखेर गर्न सक्थ्यौँ। ल, त्यो पनि किन छुटाउनु, गरिदिइहाल्नु त्यो पनि। टोटल कस्ट फोरमा टोटल कस्ट पनि निकाल्थ्यौँ। टोटल कस्टको इक्वेसन के छ हामीहरूको? टोटल कस्टको इक्वेसन के छ? 26 Q minus 3 Q square यति हो। यो त 2 Q square minus 4 Q plus 10, 2 into 3 को square minus 4 into 3 plus 10 कति आउँछ? कस्ट आउँछ 16। ओके, यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? प्रोफिट म्याक्सिमाइजेसनको मेन भनेको चाहिँ क्वान्टिटी निकालिसकेपछि चाहिँ पछिको कामहरू भनेको एकदमै सजिलो काम हो। गिभन इक्वेसनमा चाहिँ भ्यालु राखेर निकाल्नु पर्छ, जुन काम भनेको चाहिँ हाम्रो लागि एकदमै के हो त? सजिलो काम हो, सजिलो काम हो। अब यो क्यू निकाल्नसम्म मात्रै हामीलाई गाह्रो छ। क्यू निकाल्नसम्म मात्रै के छ त हामीहरूलाई गाह्रो छ। यो 3 निस्किसकेपछि त यसपछिको वर्क भनेको चाहिँ एकदमै बेसिक कुराहरू मात्रै हुन्छ। अलरेडी गिभन इक्वेसनमा चाहिँ भ्यालु राख्दै जानुहोस्, एन्सर आइहाल्छ। यो थियो हामीहरूको क्वेसन नम्बर 10 को ए गरेका छौँ हामीहरूले। त्यस्तै गरेर सेकेन्ड छ revenue maximization level of output and the corresponding value of the profit price total revenue छ। ल ठिकै छ। भनिसकेपछि हामीको रेभेन्यू म्याक्सिमाइजेसन मोडल चाहिँ युज गरौँ है त। Sales revenue maximization model use गर्छु मैले बीमा। कुन युज गर्छु त? Sales revenue maximization model बीमा युज गर्छु। Sales revenue maximising model use गर्छु। अर्थात् सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भनेको के हो त? टिआर चाहिँ म्याक्सिमम हुनु पर्यो। के हुनु पर्यो त? टिआर म्याक्सिमम हुनु पर्यो। टिआर म्याक्सिमम हुनलाई चाहिँ क्वेसनले हामीलाई इक्वेसन दिएको छ। हामीहरूको चाहिँ टिआर वाला इक्वेसन दिएकै छ। टिआर कति छ हामीहरूको क्वेसनले दिएको छ 26 Q minus 3 Q square भनेर क्वेसनले हामीहरूलाई दिएकै छ है त। कतिपय अवस्थामा चाहिँ यो निकाल्नु पर्थ्यो। टिआर बराबर पी इन्टु क्यू, जति बेला हामीहरूलाई डिमान्ड फङ्सन दिएको बेलामा चाहिँ पी दिएको हुन्थ्यो, क्यूसँग मल्टिप्लाई गरेर निकाल्थ्यौँ।
तर यो क्वेसनमा चाहिँ हामीलाई सजिलो बनाइदिएको छ, अलरेडी नै क्वेसनले के गरेको छ, दिएकै छ। भनिसकेपछि यसको हामीले के गर्छौँ त, अब यसको डेरिभेटिभ गर्नु पर्यो। यसको डेरिभेटिभ गरौँ। डिटिआर बाई टिक्यू बराबर के गर्छु त, मैले 0 गर्छु र यसको भ्यालु पुट गरौँ। यसको के गरौँ त, भ्यालु पुट गरौँ। 26Q minus 3Q square by dQ बराबर 0। र यसको म भ्यालु राख्दै जान्छु, हेर्नुहोस् है त, यसको म भ्यालु राख्दै जान्छु, हेर्नुहोस्। अर 26 कन्सटेन्ट भएकोले बाहिर निकाल्छु, dQ by dQ minus 3 पनि कन्सटेन्टलाई बाहिर निकाल्छु, dQ square by dQ बराबर 0। अर्थात् 26 into 1 minus 3 into 2Q बराबर 0। अर्थात् यो भनेको 6Q हुन्छ, 6Q हुन्छ, यो भनेको 26, यो भनेको 26 हुन्छ। भनेपछि Q बराबर देयरफोर 26 बाई 6 गर्नुहोस्, 26 बाई 6 है त, 26 4.33 units. Okay, 4.33 units आयो, 4.33 युनिट्स आयो। अब यो 4.33 युनिट्समा त के निकाल्नुहोस् भन्छ भन्दा करस्पोन्डिङ भ्यालु अब प्रोफिट निकाल्नुहोस् भन्छ, प्रोफिट निकाल्नुहोस् भन्छ, प्रोफिट निकाल्नुहोस्। त्यस्तै गरेर प्राइस निकाल्नुहोस्, प्राइस निकाल्नुहोस् र अर्को भनेको टोटल रेभेन्यू निकाल्नुहोस्। अर्को टोटल रेभेन्यू कति बेला त भ्यालु सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडललाई युज गरेर सुरुमा त हामीहरूले कति क्वान्टिटी बेच्नुपर्छ भन्ने कुरा थाहा पायौँ, that is 4.33 units जान्नुपर्छ, हामीलाई थाहा छ। त्यसपछि चाहिँ अब प्रोफिट निकालौँ, अब प्रोफिट निकालौँ। प्रोफिट निकाल्न के गाह्रो छ र? अब त केही पनि छैन, प्रोफिट निकाल्न त केही पनि छैन। ल प्रोफिट पाई बराबर हामीले माथि इक्वेसन पनि निकालिसकेका छौँ प्रोफिटको, that is minus 5Q square plus 30Q minus 10। यसमा म भ्यालु पुट गर्छु, 5 इन्टु 4.33 को square plus 30 into 4.33 minus 10 कति आउँछ निकाल्नुहोस्, कति आउँछ? एन्सर भन्नु 26.15। अर्को पनि त्यति आएको छ, प्रोफिट आयो। त्यस्तै गरेर प्राइस निकाल्नु पर्नेछ, प्राइस निकाल्नु पर्नेछ, प्राइस निकाल्नुभन्दा अगाडि प्राइस निकाल्नु पर्नेछ, प्राइस निकाल्न सकिन्छ होला, त्योभन्दा अगाडि टोटल रेभेन्यू निकालिहालौँ। टोटल रेभेन्यूको फर्मुला के छ? 26Q minus 3Q square छ, 26 into 4.33 minus 3 into 4.33 को स्क्वायर, यो कति आउँछ यो निकाल्नुहोस्, 26 इन्टु 4.56.33 आउँछ। त्यसपछि प्राइस निकाल्न सकिन्छ होला त, टिआर बाई के गर्न सकिन्छ, क्यू गरेर निकाल्न सकिन्छ। टिआर बराबर टोटल रेभेन्यू बराबर पी इन्टु के हुन्छ, प्राइस बराबर टिआर बाई क्यू गर्न सकिन्छ। That is 56.33 divided by 4.33 कति आउँछ? रुपिस 13 आयो। ल 13 एन्सर यसरी निकाल्न सक्छौँ। यो थियो हामीहरूको के थियो त, यो थियो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल थियो, यो त गर्न सकियो। अब प्रोफिट म्याक्सिमाइजेसनमा हामीहरूले के कुरामा फोकस गर्छौँ? प्रोफिटलाई के गर्नुपर्ने हुन्छ, जिरोसँग इक्वल गरेर डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा टिआरलाई जिरोसँग इक्वल गरेर के गर्नुपर्ने हुन्छ, यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यहाँसम्म त हामीले एकदम मजाले बुझेकै छौँ। त्यस्तै गरेर थर्ड छ find the demand function under perfect competition भनेर हामीहरूलाई चाहिँ डिमान्ड फङ्सन निकाल्नु पर्नेछ। डिमान्ड फङ्सन भनेको हामीहरूको चाहिँ डिमान्ड फङ्सन भनेको चाहिँ प्राइस निकाल्नु पर्नेछ, प्राइस निकाल्नु पर्नेछ। प्राइस हामीहरूले अगाडि नै के गरिसक्यौँ त, निकालिसक्यौँ। प्राइस भन्ने कुरा अगाडि नै निकालिसक्यौँ, सो that यो चाहिँ गरिराख्न परेन। प्राइस डिमान्ड फङ्सनले के सो गर्छ, प्राइस सो गर्छ र प्राइस हामीहरूले अलरेडी निकालिसकेका छौँ। यही हो है त प्राइस, यसलाई भन्छौँ हामीहरूले डिमान्ड फङ्सन, ओके। अब जान्छु म क्वेसन नम्बर 11मा जान्छु है त। ओके, अलिकति ठुलै रहेछ क्वेसन चाहिँ। ल ओके, 2018मा पनि सोधेको क्वेसन रहेछ, सबै क्वेसन इक्जाममा सोधेकै क्वेसनहरू छन्, यसलाई हेरौँ है त। A biscuit factory operating in the Kathmandu Valley has the following demand and cost function भनेर आइसक्यो। त्यही प्राइस निकाल्नेलाई भन्छौँ हामीले डिमान्ड फङ्सन भन्छौँ र टोटल कस्टको पनि हामीलाई इक्वेसन दिएको छ, वेयर क्यू बराबर आउटपुट इन युनिट्स, पी भनेको प्राइस इन रुपिस। ओके ठिक छ, यो त हामीलाई थाहा भएकै कुरा उसले गर्यो। That is solution here given, solution here given के छ भन्नुहोस् त, हामीहरूको डिमान्ड फङ्सन के छ त? डिमान्ड फङ्सन के छ त हामीहरूको? के छ त? पी बराबर डिमान्ड फङ्सन पी बराबर कति छ त? 40 माइनस 0.40 Q छ। त्यस्तै गरेर टोटल कस्ट टिसी बराबर के छ त? 280 प्लस 8 Q छ। ओके, यो दुईटा कुरा दिएको छ। If the company want to maximize profit, what is the price output combination and the total profit and the revenue? Okay, कम्पनीले चाहिँ यदि प्रफिट म्याक्सिमाइजेसन गर्ने हो भनेपछि उसको प्राइस के होला अथवा अरू आइटमहरू के के होला होइन, क्वान्टिटी कति होला, टोटल प्रफिट कति होला, टोटल रेभेन्यू कति होला, जुन इक्वेसनबाट निस्किने हाल्छ, क्वान्टिटी मात्रै निकाल्नु पर्यो। ओके, सकिन्छ गर्न? सकिन्छ। अर्को कुरा के सोध्छ? अर्को चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुँदाखेरि चाहिँ के हुन्छ, प्रफिट म्याक्सिमाइजेसन नभएर अब सेल्स रेभेन्यू म्याक्सिमाइज गर्दा के हुन्छ भनेर सोध्छ। त्यस्तै गरेर अर्को चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज त गर्नुहोस्, तर के गर्नुहोस् त मिनिमम प्रफिट 340 रुपियाँ पनि राख्नुहोस्, त्यस्तो अवस्थामा के हुन्छ। अब यो क्वेसनमा चाहिँ मैले तपाईँहरूको क्यू निकालेर छोडिदिन्छु, क्यू निकालेर छोडिदिन्छु। त्यसपछिका बाँकी रहेको जति पनि कुराहरू छ, जस्तै तपाईँको प्राइस निकाल्नुपर्ने डिमान्ड फङ्सनबाट आइहाल्छ, टोटल कस्ट टोटलबाट आइहाल्छ, टोटल रेभेन्यू प्रफिट भन्ने कुरा त तपाईँले आफैले निकाल्नु होला है। सकिन्छ नि गर्न होइन, एकदमै सजिलो। ल, मैले चाहिँ क्वान्टिटी मात्रै निकालेर छोडिदिन्छु, क्वान्टिटी मात्रै निकालेर छोडिदिन्छु है त। क्वेसन नम्बर 11 देखि यता अनवार्डको, किन योभन्दा अगाडि पनि हामीले धेरैचोटि गरिसकेका छौँ, त्यसैले त्यो इजी पार्ट चाहिँ मैले थोरै स्किप गरिदिन्छु र क्वेसन ठुलो देखिए पनि गर्नुपर्ने कुरा एकदमै सिम्पल छ। सुरुमा के छ त? सुरुमा के छ त? प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्ने छ। सुरुमा के गर्नुपर्ने छ त? प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्ने छ। अब प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्ने छ र हामीलाई गिभन इक्वेसन पनि यहाँ अगाडि दिएकै छ। अब प्रफिट म्याक्सिमाइजेसनको लागि सुरुमा हामीलाई चाहिन्छ प्रफिट चाहिन्छ। प्रफिट म्याक्सिमाइजेसनको लागि चाहिन्छ हामीलाई प्रफिट चाहिन्छ, प्रफिट चाहिन्छ। प्रफिटको फर्मुला के हो भन्नुहोस् त? टिआर माइनस टिसी हो। अघि टिआरको त हामीलाई फङ्सनै दिएको थियो, अहिले दिएको छैन भने चाहिँ टिआर बराबर के हुन्छ? पी इन्टु क्यू गर्न सक्छौँ बाई टिसी गर्न सक्छौँ। पी भनेको फेरि दिएको छ 40 माइनस 0.40 Q भनेर दिएको छ, इन्टु क्यूले मल्टिप्लिकेसन गर्नुहोस्। र टिसी पनि दिएको छ हामीहरूलाई 280 प्लस 8 Q भनेर दिएको छ नि है। अब यो भनेको 40 Q minus 0.40 Q square minus 280 minus 8 Q। अब यसलाई अलिकति रिएरेन्ज गर्नुहोस् त, माइनस 0.40 Q square. अब यो 40बाट 8 घटाउँदाखेरि कति हुन्छ त? 32 हुन्छ होला, 32 Q हुन्छ होला, माइनस 280। यो हाम्रो इक्वेसन फर्स्ट आयो। र यो इक्वेसनलाई हामीले के गर्छौँ त? अब डेरिभेटिभ गर्छौँ। यो इक्वेसनलाई के गर्छौँ त हामीहरूले? अब मजाले डेरिभेटिभ गर्छौँ। फर प्रफिट म्याक्सिमाइजेसन भनेर लेख्नुहोस्। For profit maximization we get के गर्नु पर्ला त हामीहरूले? के गर्नु पर्ला त? Derivative of profit by dQ बराबर के गर्नु पर्ला? जिरोसँग इक्वल गर्नु पर्ला होइन। र डेरिभेटिभको इक्वेसन, प्रफिटको इक्वेसन हामीहरूलाई यहाँ दिएकै छ। प्रफिटको भ्यालु कति छ त हामीहरूको? यति छ। That is minus 0.40 Q square plus 32 Q minus 280 whole divided by dQ बराबर जिरो। यसलाई पनि अर गर्नुहोस्। ल, अर गर्नुभयो। त्यसो भएपछि यसको के गर्नुहोस् त? Minus 0.40 dQ square by dQ plus 32 by dQ by dQ minus 280 D by dQ बराबर जिरो गर्नुहोस्। गर्नुभयो। Or minus 0.40 into 2 Q plus 32 plus 1 minus 280 into 0 बराबर जिरो भनेको कति त? यो minus 0.80 Q plus 32 बराबर जिरो, देयरफोर क्यू बराबर 32 बाई 0.80। कति एन्सर आउँछ? 32 by 0.80 गर्नुहोस्। 32 डिभाइडेड बाई 0.80 गर्दाखेरि 40 युनिट्स एन्सर आउँदो रहेछ हामीहरूको। कति एन्सर आउँदो रहेछ त? 40 युनिट्स एन्सर आउँदो रहेछ। ओके, प्रफिट म्याक्सिमाइजेसनको लागि चाहिँ हामीहरूको 40 युनिट सामान बेच्नुपर्छ। अब यसपछिका कुराहरू त्यो पी निकाल्ने, प्रफिट निकाल्ने, टोटल रेभेन्यू निकाल्ने इक्वेसनमा राखेर निकाल्नु होला, जुन मैले स्किप गरेको छु है त। तपाईँहरूलाई थोरै एसाइनमेन्ट दिएँ मैले, एसाइनमेन्ट दिएँ र यसमा के के निकाल्नु पर्नेछ हामीहरूले? धेरै कुरा त निकाल्नु पर्ने छैन, त्यही पनि थोरै कुरा निकाल्नु पर्नेछ। That is P निकाल्नु पर्नेछ। पी निकाल्नु पर्ने डिमान्ड फङ्सनबाट आइहाल्छ। त्यस्तै गरेर प्रफिट निकाल्नु पर्नेछ, यो प्रफिटको इक्वेसनबाट आइहाल्छ है। टोटल रेभेन्यू निकाल्नु पर्नेछ, टोटल रेभेन्यू बराबर हुन्छ पी इन्टु क्यू गरेर एन्सर आइहाल्छ। यसलाई र यसलाई मल्टिप्लाई गरिदिनुहोस्, एन्सर आइहाल्छ। सरी, क्यू दिएकै छ, पी र क्यूलाई मल्टिप्लाई गर्नुहोस्। क्यू त यहाँ दिएकै छ, पी निकाल्न बित्तिकै पी र क्यू मल्टिप्लाई गर्नुहोस्, टोटल रेभेन्यू आइहाल्छ, जुन मैले स्किप गरेको छु है त। सक्नुहुन्छ कि सक्नुहुन्न? के छ? सकिन्छ, सकिन्छ है। एकदम इजी कुरा भयो। क्वान्टिटी निस्केपछि हामीहरूलाई अरू खासै धेरै गरिराख्नै पर्दैन। अब म जान्छु सेकेन्डमा। सेकेन्डमा के भनिरहेको छु त? प्रफिट म्याक्सिमाइजेसन सँगसँगै अब हामीहरूको चाहिँ प्रफिट म्याक्सिमाइजेसन होइन, अब के गर्नुपर्ने छ? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्नुपर्ने छ। Sales revenue maximisation, sales revenue के गर्नुपर्ने छ त? म्याक्सिमाइज गर्नुपर्ने छ। ल हेर्नुहोस् है त, sales revenue maximisation. Sales revenue maximisation भनेको के हो त? रेभेन्यू म्याक्सिमाइज गर्नु हो। टिआरलाई के गर्नु पर्यो? म्याक्सिमम गर्नु पर्यो। टिआर बराबर सुरुमा त हामीलाई के चाहियो त? टिआर चाहियो। टिआर कसरी निस्किन्छ? पी इन्टु क्यू गरेर निस्किन्छ र पीको इक्वेसन हामीहरूलाई क्वेसनले दिएको छ, 40 minus 0.40 Q into क्यूसँग मल्टिप्लिकेसन गर्नुहोस्, 40 Q minus 0.40 Q square हामीहरूको लागि के हुन्छ? इक्वेसन फर्स्ट हुन्छ। यो सेकेन्डको लागि है त, यसको लागि मात्रै के हुन्छ त? इक्वेसन फर्स्ट भयो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको लागि। अब यसलाई के गर्छौँ त? हामीले डेरिभेटिभ गर्छौँ। आएको इक्वेसनलाई के गर्छौँ त? डेरिभेटिभ गर्छौँ। ल डेरिभेटिभ गर्छौँ। For sales revenue maximisation, for sales revenue maximisation अब के हुन्छ त? पाइ लेख्न आएछ। के हुन्छ त? टिआर बाई डिक्यू बराबर 0 हुन्छ। यसको भ्यालु यसमा लगाइदिउँ, that is D बराबर 40 Q minus 0.40 Q square by dQ बराबर 0 अर यसको पनि भ्यालु राख्दै जाउँ, 40 dQ by dQ minus 0.40 dQ square by dQ बराबर 0, 40 minus 0.40 into 2Q बराबर 0, अर्थात् 40 minus 0.80 Q बराबर 0, therefore 0.80 Q बराबर 40, therefore Q बराबर 40 बाई 0.80। कति एन्सर आउँछ? क्वान्टिटी बराबर 80, 50 युनिट्स आउँदो रहेछ है त, 50 युनिट्स आउँदो रहेछ। अब 50 युनिट्स आयो भनेपछि अरू निकाल्न सकिन्छ, जस्तै यहाँ पी डिमान्ड इक्वेसनबाट आइहाल्छ, डिमान्ड इक्वेसनबाट आइहाल्छ पी एउटा निकाल्नुपर्ने कुरा। त्यस्तै गरेर प्रफिट इक्वेसनबाट आइहाल्छ, प्रफिट इक्वेसनबाट आउँछ नि होइन। त्यस्तै गरेर थर्डमा टिआर निकाल्नुपर्छ। टिआर बराबर के हुन्छ? अघिको आएको पी इन्टु यहाँ आएको क्यू, 50ले मल्टिप्लिकेसन गरिदिनुहोस्, आइहाल्छ। यो तिनवटा कुरा सोधेको छ जुन इक्वेसनमा राखेर निकाल्न सकिन्छ। यसरी चाहिँ हामीहरूले चाहिँ सेकेन्ड कुरा पनि गऱ्यौँ। जस्तै सेल्स रेभेन्यू म्याक्सिमाइजेसन हुँदाखेरि चाहिँ हाम्रो प्रफिट कति छ भन्छ त? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त हो, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त हो, के हो त? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त हो, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त हो, के हो त? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त हो। तर प्रफिट के छ त? प्रफिट कन्स्टेन्ट कति छ त? प्रफिट बराबर छ हामीहरूको, प्रफिट बराबर छ हामीहरूको कति छ त? 340 छ है त, 340 छ। क्वेसनलाई एकचोटि मजाले हेर्नु होला है तपाईँहरूले, 340 छ। सेल्स रेभेन्यू म्याक्सिमाइजेसन त गर्ने हो, तर प्रफिट कति छ हामीहरूको? 340 छ। यस्तो अवस्थामा हामीहरूले के लेख्न सक्छौँ? According to question, profit बराबर पाई बराबर कति छ त? 340 छ। र प्रफिटको इक्वेसन मलाई एकचोटि भनिदिनुहोस्। प्रफिटको इक्वेसन माथि हेरेर प्रफिटको इक्वेसन भन्नुहोस् त कति छ? Minus 0.4 Q square plus 32 Q minus 280 बराबर 340 है त। यो कहाँ छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ कहाँ छ त यो, कहाँ छ त यो प्रफिटको इक्वेसन, यो इक्वेसन है त। प्रफिटको इक्वेसन माइनस 0.40 अथवा 4 Q square plus 32 Q minus 280 है त। प्रफिटको इक्वेसन अघि माथि निकालेको थियौँ, त्यसैले गर्दाखेरि अब इक्वेसन त आयो, इक्वेसनको यो 340लाई पनि यता तानिदिउँ, minus 0.4 Q square plus 32 Q minus 280 minus 340 बराबर 0। ओके, 0.4 Q square plus 32 Q minus कति हुन्छ जोड्नुहोस् यसलाई, 8 80 90 120 3 4 5 6 620, 620 आयो। अब यसलाई के फ्याक्टर गर्न सकिन्छ त? 0.2 छ, मलाई लाग्छ सकिन्न होला, यसलाई चाहिँ सकिन्न होला। यसलाई मानौँ इक्वेसन फर्स्ट है त, इक्वेसन फर्स्ट। अब यो डेटा कस्तो छ भन्दाखेरि चाहिँ यो डेटा कोसँग मिल्छ भन्दाखेरि चाहिँ यो फ्याक्टर गर्न मिल्दैन भनेपछि चाहिँ यो डेटालाई चाहिँ कम्पेयर गरौँ है त। Compare this equation first with ax square plus bx plus c बराबर 0। हेर्नुहोस् त, यो इक्वेसनसँग मैले के गरेँ त कम्पेयर गरेँ, अहिले यो इक्वेसनसँग चाहिँ कम्पेयर गरेँ। माइनस अरू पनि लेख्नु minus 0.4 Q square plus 32 Q minus 620 equal to 0लाई चाहिँ केसँग कम्पेयर गर्दैछौँ त हामीहरूले? A square plus bx plus c बराबर 0। योसँग कम्पेयर गर्दाखेरि हामी क्वान्टिटी बराबर के पाउन सक्छौँ त? Minus b plus minus root ओभरभित्र b square minus 4ac by 2a पाउन सक्छौँ, 2a पाउन सक्छौँ। अब यहाँ यसो हेर्दाखेरि चाहिँ दुईवटा इक्वेसन छ है त, प्लस माइनस छ। त्यसलाई त्यसैले चाहिँ इक्वेसन बनाउँदैन taking positive and negative sign. अब क्यू बराबर के छ त भन्दाखेरि माइनस बी प्लस रुटभित्र b square minus 4ac by 2a गर्नुहोस् एकचोटि। क्यू बराबर माइनस बी माइनस गर्नुहोस् b square minus 4ac by 2a गर्नुहोस्। अब यहाँ बी स्क्वायर भन्ने बित्तिकै ए स्क्वायर भन्ने बित्तिकै के हो त भ्यालु, त्यो पनि यसो हेरिहालौँ है। थाहा त तपाईँलाई छ, त्यही पनि मैले एकचोटि लेखाइदिन्छु। अब हेर्नुहोस् त, एएक्स स्क्वायर भन्ने बित्तिकै एक्स स्क्वायर भनेको क्यू, एक्सलाई त क्यूसँग हामीले कम्पेयर गरिरहेको छौँ भनेपछि यहाँ ए बराबर कति आउँछ, बी बराबर कति आउँछ र सी बराबर कति आउँछ होला। के राख्ने होला? ए बराबर माइनस 0.40 राख्नुहोस्, बी बराबर प्लस 32 राख्नुहोस् र सी बराबर माइनस 620 राख्नुहोस् है। यति गर्नुहोस् ल, यति गर्नुहोस् भइहाल्छ, यति गर्नुहोस् भइहाल्छ है त। ल ल भ्यालु पुट गरौँ। कति छ? बी माइनस 32 प्लस रुटभित्र 32 को स्क्वायर माइनस 4a छ, माइनस 0.40 इन्टु सी छ minus 620 whole divided by छ 2 इन्टु माइनस 0.40। त्यस्तै गरेर यता पनि गरिदिन्छु। इक्वल टु छ माइनस 32 माइनस रुटभित्र राख्नुहोस्, कति राख्नुहोस् त 32 को square minus 4 into 0.40 into minus 620 whole divided by 2 into minus 0.40। कति कति एन्सर आउँछ निकाल्नुहोस् है, कति एन्सर आउँछ निकाल्नुहोस्, यो कति एन्सर आउँछ निकाल्नुहोस्। ल क्यालकुलेसन गर्नुहोस्। 32 को स्क्वायर 4 इन्टु 0.40 इन्टु 420 रुटभित्र एन्सर माइनस 32 इन्टु माइनस 40। कति आयो एन्सर? सुरुको एन्सर आउँछ मेरो 32.93, 32.93 युनिट्स आयो। तपाईँहरूको पनि यति आउँछ, कति आउँछ हिसाब गर्नु होला। त्यस्तै गरेर सेकेन्डको पनि गर्नुहोस्। 32 को square plus 2.40 into 620 रुटभित्र एन्सर माइनस 32 47.07 आयो होइन युनिट्स। एकचोटि क्वान्टिटी कति आउँछ 32.93, एकचोटि आउँछ 47.07 आउँछ। अब हामीहरूले चाहिँ प्रोफिट जुन इन्भेस्टरहरूले रिक्वायर्ड प्रोफिट छ उनीहरूको प्रोफिट कन्सटेन्ट छ, that is कति थियो त प्रोफिट कन्सटेन्ट हामीहरूको 340 रुपियाँको जुन प्रोफिट कमाउनु पर्ने थियो त्यो प्रोफिट हामी कसरी गेन गर्न सक्छौँ त? कि त क्वान्टिटी 32.93 युनिट सामान बेचेर पनि गर्न सक्छौँ अथवा 47.07 युनिट सामान बेचेर पनि हामीहरूले गर्न सक्छौँ। ओके, अभियसली अब यसमा चाहिँ चेक चाहिँ गर्नुपर्छ हामीहरूको टिआर निकालौँ, जसको टिआर ठुलो छ। अब हुनु क्वान्टिटी बढी हुँदाखेरिको टिआर पनि ठुलो होला, त्यही पनि एकचोटि चेक गरिहालौँ है त। टिआर पनि चेक गरिहालौँ। टिआर कति छ हामीहरूको? टिआर कति छ? टिआरको फर्मुला भन्नुहोस्। टिआर कति छ? 40 Q minus 0.40 Q square अथवा 0.4 क्यू स्क्वायर है त।
अब यहाँ भ्यालु पुट गरौँ। 40 इन्टु क्यूको ठाउँमा 32.93, 0.40 into 32.93को स्क्वायर गर्नुहोस्, कति रेभेन्यू आउँछ एकचोटि हिसाब गरिदिन्छु है। 40 into 32.93 minus 0.40 into 32.93को square गर्दाखेरि 45 आउँछ। भनेपछि यता कति आउँछ त? 4 Q 40, 40 Q एकछिन है, यता पनि गर्नुहोस् त, ल यता पनि गरौँ है त। 40 Q minus 0.4 Q square, 40 into 47.07 minus 0.40 into 47.07को square गरौँ। 40 into 47.07, that is 1882.8 minus 0.4 into 47.07को square, 8 एकैछिन है, 1882.8 भनेको 996.57। ल 996.57। हेर्नुहोस् है, प्राय हामीले पढ्दाखेरि चाहिँ धेरै क्वान्टिटी नै हाम्रो लागि के हुन्छ त, धेरै क्वान्टिटी बेच्नु नै हाम्रो लागि के हुन्छ, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन हुन्छ। तर त्यही पनि एकचोटि गरेर देखाउनु होला, के थाहा इक्वेसनहरू उल्टाफुल्टा इक्वेसन छ होइन, त्यसैले गर्दा कम बेच्दाखेरि पनि हामीहरूको चाहिँ सेल्स रेभेन्यू के भइदिएला त, म्याक्सिमम भइदिएला। त्यसैले गर्दाखेरि चाहिँ एकचोटि चेक गरेर मात्रै तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ एन्सर लेख्नु होला है त। क्यू बराबर 32.93 unit is less than TR with Q बराबर कति छ 47.07 units. So according to sales revenue maximization model, TR with Q बराबर कति छ त 32.93 units is less than the TR with Q बराबर 47.07 unit है त। यो लेस छ, यो बढी छ। So according to sales revenue maximization model, the manager always try to increase sales output. So Q बराबर कति हुन्छ त, Q बराबर हुन्छ हामीहरूको, Q बराबर कति हुन्छ त, कति त 47.07 युनिट्स। अब यसकै बेसिसमा तपाईँहरूले चाहिँ डिमान्ड फङ्सन युज गरेर प्राइस निकाल्नुहोस् हैन, कस्ट फङ्सन युज गरेर कस्ट निकाल्नुहोस्, टिआर निकाल्नुहोस्, प्रोफिट निकाल्नुहोस्। That is assignment तपाईँहरूको लागि। यति बुझ्नुभयो भनेपछि त योभन्दा पछाडिको त एसाइनमेन्ट छ, आउँदैन भनेपछि योभन्दा अगाडिका क्वेसन नम्बर 4, 5, 6, 7 तिरको भिडियो पनि हेर्नु होला। यदि कन्फ्युजन भइरहेको छ भनेपछि त्यहाँ हामीले सबैमा गर्दै आएका छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन है त। अब हामी जान्छौँ क्वेसन नम्बर कतिमा जान्छौँ हामी, 12मा, 11 त भयो यो। Question number 12, okay, question number 12 त हामीहरूको लास्ट क्वेसन पो रहेछ त, 13 त छैन रहेछ त। ल सबलाई बधाई छ, यो पनि इक्जाममा आएकै क्वेसन रहेछ। जति क्वेसन गराएको छु सबै क्वेसन इक्जाममा आएको छ, लटरी भइहाल्यो नि है। Question number 13, question number 13। अब जसले रेगुलर क्लास लिइराख्नु भएको छ तपाईँहरू एक स्टेप है त। अब इकोनोमिक्समा जम्मा 5-6 वटा मात्र च्याप्टर छ, जसमध्ये एउटा च्याप्टर सकिसक्यो र एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि हो। यो च्याप्टर सक्नु भनेको चाहिँ ठुलै चुनौती पार गरे जस्तै हो। The manufacturing company is operating in Kathmandu Valley with a demand function given as solution. Here given P बराबर 40 minus Q, total cost बराबर Q square plus 8Q plus 2। दुईटा कुरा त छ। P बराबर छ 40 minus Q छ, P बराबर छ 40 minus Q छ र कस्ट बराबर छ C बराबर छ टोटल कस्ट लेखे अथवा C लेख्नुहोस्, Q square plus 8Q plus 2 छ। If the company wanted to maximize the profit, which is price output combination and total profit, okay ठिक छ। The management of the company realized that the need for the capturing the market, therefore it start to promote its product with the strategy of sales revenue maximization. Okay, सुरुमा हामीहरूको के भइसक्यो त्यहाँनिर प्रोफिट म्याक्सिमाइजेसन कुरा आइसक्यो, त्यसपछि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन कुरा आइसक्यो र त्यसपछि मिनिमम प्रोफिट 10 रुपिसमा चाहिँ हामीहरूको चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको कुराहरू आएको छ। कुरा जति घुमायो भने पनि सोधेको तिनटै कुरै छ। That is के सोधेको छ त क्वेसनले, that is क्वेसनले सोधेको छ, एमा सोध्छ क्वेसनले एमा सोध्छ क्वेसनले, एमा सोध्छ प्रोफिट म्याक्सिमाइजेसन, प्रोफिट। बीमा सोध्छ क्वेसनले प्रोफिट म्याक्सिमाइजेसन पछि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन। त्यस्तै गरेर सीमा सोध्छ क्वेसनले sales revenue maximization with profit. Okay, यो तिनवटा भन्दा अरू नयाँ कुरा हामीले देखेका छौँ त छैनौँ नि। Profit maximization, sales revenue maximization र sales revenue maximization with profit constant, यो तिनवटा त कुरा घुमिरहेको छ। जसरी सोध्यो भने पनि कुरा घुम्ने भनेको यो तिनवटा कुरामा हो। र हामीलाई यति इन्फर्मेसन आइसक्यो भनेपछि चाहिँ मलाई लाग्छ यति इन्फर्मेसन आइसक्यो भनेपछि चाहिँ हामीले मजाले गर्न सक्छौँ, मजाले गर्न सक्छौँ। यो क्वेसन 2016मा सोधेको क्वेसन हो। योभन्दा अगाडि हामीले 14मा, 13मा, 15मा, 18मा, 17मा वाला क्वेसन गरिसकेका छौँ। यो चाहिँ 2016को क्वेसन हो। यसमा पनि त्यही छ। एउटा कुरा फिक्स जस्तै भइसक्यो, क्वेसन रेगुलर रूपमा नसोधेर नघुमायो भनेपछि चाहिँ एउटा कुरा त के क्लियर भइसक्यो हामीहरूलाई भन्दाखेरि चाहिँ यो क्वेसन इक्जाममा आउँदो रहेछ, यो क्वेसन चाहिँ इक्जाममा चाहिँ 15 मार्क्समा स्योर सर्ट आउँदो रहेछ भन्ने कुरा हामीहरूले बुझिसकेका छौँ है त। कसैले भनिराख्नै पर्दैन। यति गरिसकेपछि सबैमा यही एउटै कुरा सोधिरहेपछि चाहिँ हामीहरूलाई कसैले आएर भन्नुपर्छ त अब यो क्वेसन इक्जाममा 15 मार्क्सको सोध्छ भन्नुपर्छ त? कसैले पनि भन्नु पर्दैन, किनभने चाहिँ यति धेरै गरिसक्यौँ कि यो क्वेसन इक्जाममा आउँछ आउँछ, यो क्वेसन इक्जाममा आउँछ नै। अब त्यसैले चाहिँ तपाईँहरूलाई सबै क्वेसन पनि हामीले प्र्याक्टिस गरेका छौँ। भुलिनुभयो भनेपछि बेला बेलामा युट्युबमा गएर फेरि पनि हेर्नुहोला। यति भन्दै म एमा गर्छु। एमा छ प्रोफिट म्याक्सिमाइजेसनको कुरा छ, प्रोफिट म्याक्सिमाइजेसनको कुरा छ। प्रोफिट म्याक्सिमाइजेसन अनुसार प्रोफिटलाई सुरुमा के गर्नु पर्यो? म्याक्सिमाइज गर्नु पर्यो। त्यसैले सुरुमा के निकाल्नु पर्यो त? प्रोफिट निकाल्नु पर्यो, प्रोफिट निकाल्नु पर्यो। प्रोफिट निकाल्ने फर्मुला के हो? टिआर माइनस टिसी गर्छौँ। टिआर भनेको के हो त? पी इन्टु क्यू हो माइनस टिसी। पी भनेको ठाउँमा कति छ? 40 माइनस क्यू छ इन्टु क्यू माइनस टिसी छ, Q square plus 8Q plus 2 छ। ओके ओके, ल ल 40 Q minus Q square minus Q square minus 8Q minus 2। अब यसबाट इक्वेसन बनाऊ, माइनस 2 क्यू स्क्वायर यो प्लस 32 क्यू माइनस 2। यो हाम्रो इक्वेसन फर्स्ट भयो। कसको इक्वेसन भयो त? हामीहरूको प्रोफिटको इक्वेसन भयो है त। मैले प्रोफिटको इक्वेसन सोधेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ यो इक्वेसन देखाउनु होला। ल, प्रोफिटको इक्वेसन हाम्रो रेडी भयो। प्रोफिटको इक्वेसन के भयो त? हामीहरूको रेडी भयो। प्रोफिटको इक्वेसन हामीहरूको रेडी भयो। प्रोफिटको इक्वेसन के रहेछ त? Minus 2 Q square plus 32 Q minus 2। अब यसलाई के गर्छौँ हामीहरूले? डेरिभेटिभ गर्छौँ। फोर प्रोफिट म्याक्सिमाइजेसन भनेर लेख्नुहोस्। For profit maximization by dQ बराबर के गर्नुपर्छ? जिरो गर्नुपर्छ, इक्वल टु जिरो गर्नुपर्छ। त्यही गरेको है त, इक्वल टु जिरो गर्नुपर्छ। ल गर्नुहोस्, इक्वल टु जिरो। यसलाई अर गर्नुहोस्, यसलाई फेरि अर गर्नुहोस्। डी बराबर minus 2 Q square plus 32 Q minus 2 by dQ बराबर zero or minus 2 dQ square by dQ plus 32 dQ by dQ minus 2 D by dQ बराबर जिरो जिरो। ओके, यहाँसम्म भयो। अब भनिसकेपछि चाहिँ अब यसको चाहिँ हामीले के गरौँ त? डेरिभेटिभ गरौँ। Minus two into 2 Q plus 32 into 1 minus zero बराबर जिरो अर माइनस 4 क्यू बराबर 32, therefore Q बराबर 32 by 4। Okay, 8 units आयो, 8 युनिट्स आयो, 8 युनिट्स आयो, 8 युनिट्स आयो, 8 युनिट्स आयो, होइन त? 8 युनिट्स आयो। अरू के सोध्छ त क्वेसनले? 8 युनिट्स त आयो हामीहरूको। अरू सोध्छ हामीहरूलाई प्राइस सोध्छ, टोटल रेभेन्यू सोध्छ, प्रोफिट सोध्छ, यो कुरा सोध्छ। योभन्दा अगाडि क्वेसनमा स्किप गरेको थिएँ, यो क्वेसनमा चाहिँ गरिदिन्छु है त। यो क्वेसनमा चाहिँ गरिदिन्छु। जस्तै के के सोध्छ हामीहरूलाई? प्राइस सोध्छ। अब यो डिमान्ड फङ्सनबाट आइ नै हाल्छ। एउटा सोध्छ प्राइस सोध्छ। प्राइस त हामीहरूको डिमान्ड फङ्सनबाट आइ नै हाल्छ। पी बराबर फर्मुला के छ हामीहरूको भन्नुहोस् त? 40 माइनस क्यू भनेको 40 माइनस 8 गर्दाखेरि यो आउँछ 32 आउँछ। यो पनि के सिकाउने। त्यस्तै गरेर अर्को के सोध्छ? टोटल रेभेन्यू सोध्छ, टोटल रेभेन्यू सोध्छ, टोटल रेभेन्यू सोध्छ। टोटल रेभेन्यूको इक्वेसन राखेर गरे पनि भयो अथवा पी इन्टु क्यू गरे पनि भयो। भर्खरै हामीले पी 32 निकालिसकेका छौँ र क्यू 8 निकालेका छौँ, यो बराबर हुन्छ हामीहरूको 256। त्यस्तै गरेर थर्डमा सोध्छ प्रोफिट सोध्छ, प्रोफिट सोध्छ। प्रोफिटको इक्वेसन मैले के भनेको थिएँ? माइनस टू क्यू स्क्वायर यहीँबाट लिन्छु, plus 32 Q minus two, minus two into एटको square plus 32 into 8 minus two, यो बराबर एन्सर आउँछ कति आउँछ त?
126.
126, 126 answer आउँछ। ओके, अघि चाहिँ यो स्किप गरिदिएको थिएँ मैले, अब धेरै क्वेसनमा हामीले गरिरहेको हुनाले चाहिँ यो चाहिँ एज एसाइनमेन्टको रूपमा तपाईँहरूलाई दिएको थिएँ भने यहाँ मैले गरिदिइहालेँ, आफैले के गरेँ त गरिदिएँ है त। केही छ त? केही त छैन। क्यू आयो भनेपछि प्रोफिट निकाल, प्राइस निकाल्नलाई, टोटल रेभेन्यू निकाल्नलाई, प्रोफिट निकाल्नलाई केही गाह्रो छ त? छैन। क्वेसनले टोटल कस्ट सोधेको छैन, टोटल कस्ट पनि निकाल्न सकिन्थ्यो। ल, यसरी चाहिँ हामीले प्रोफिट म्याक्सिमाइजेसन चाहिँ एकदमै इजी तरिकाले गऱ्यौँ। अब म जान्छु सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा। अब जान्छु म बीमा जान्छु, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन। सेकेन्डमा जान्छु म sales revenue maximisation. Sales revenue म्याक्सिमाइजेसनमा sales रेभेन्यूलाई के गर्छौँ हामीहरूले? इन्क्रिज गर्छौँ अथवा टोटल रेभेन्यूलाई के गर्छौँ त? इन्क्रिज गर्न खोज्छौँ। अर्थात् टोटल रेभेन्यू बराबर हुन्छ पी इन्टु क्यू, र पी बराबर छ हामीहरूको, पी बराबर छ 40 माइनस क्यू हो, हो त, यही हो त। भनेपछि 40 Q minus Q square, that is our equation first for sales revenue maximization. For sales revenue maximization हामीले के गर्न सक्छौँ त? पाई टिआर बाई डिक्यू बराबर 0 गर्न सक्छौँ, सक्छौँ नि होइन? मजाले सक्छौँ। भनेपछि अब यसको ठाउँमा के गरिदिउँ त? भ्यालु पुट गरिदिउँ, भ्यालु पुट गरिदिउँ, भ्यालु पुट गरिदिउँ, भ्यालु पुट गरिदिउँ, भ्यालु पुट गरिदिउँ। That is 40 Q minus Q square by dQ बराबर 0, अर्थात् 40 by dQ by dQ minus, यहाँ त के छ? केही छैन, डिक्यू स्क्वायर बाई डिक्यू बराबर 0। अर अब यसलाई नै हामीले के गर्न सक्छौँ त? यसलाई नै हामीले के गर्न सक्छौँ त? एकैछिन है, 40 into 1 minus 2 Q बराबर 0, देयरफोर क्यू बराबर कति हुन्छ त? 40 बाई 2 बराबर 20 units, 20 units, 20 units, 20 units आइसकेपछि चाहिँ अब पी निकाल्नुहोस् भन्छ, यसमा पनि पी निकाल्नुहोस्, 40 माइनस क्यू गर्नुहोस्, 40 माइनस 20 गर्दाखेरि रुपिस 20 आइ नै हाल्यो। त्यसैले अर्को कुरा के सोध्छ त हामीहरूलाई? अर्को कुरा के सोध्छ त? अर्को कुरा सोध्छ प्राइस सोध्छ, प्राइस पछि टोटल रेभेन्यू सोध्छ, टिआर सोध्छ। TR means P into Q गर्नुहोस्। पी कति छ हामीहरूको? भर्खरै 20 निकालेको, क्यू कति छ? 20 छ। यो बराबर कति भयो त? यो त 400 भयो। त्यस्तै गरेर थर्डमा सोध्छ प्रोफिट सोध्छ, प्रोफिट सोध्छ, प्रोफिट सोध्छ, प्रोफिट सोध्छ। प्रोफिटको इक्वेसन भन्नुहोस्, प्रोफिटको इक्वेसन भन्नुहोस्, भन्नुहोस् प्रोफिटको equation.
Minus 2 Q square
Minus two Q square plus
32 Q
minus two हो। ल, भ्यालु पुट गर्नुहोस्, माइनस टू इन्टु 20को square plus 32 into 20 minus two गर्नुहोस्, कति एन्सर आउँछ?
162.
कति आउँछ? 162। हजुर, माइनस, ओके, रुपिस 162 भनेर लस भनेर लेख्नुहोस् है त, अथवा माइनस साइन लेखे पनि हुन्छ अथवा लस लेखे पनि हुन्छ है त। ओके, लस चाहिँ हामीलाई कति भएको छ त? 162 अथवा माइनस 162 मात्रै लेखेर छोडिदिए पनि भयो, अथवा माइनस 162 छोडिदियो भने माइनसले के आउँछ? जहिले पनि लस आउँछ। ओके, हामीले सेल्स रेभेन्यू म्याक्सिमम गर्ने चक्करमा चाहिँ हामीहरूलाई चाहिँ के गर्यो त? लस भएछ, लस भएछ है त। प्रोफिट नै हुन्छ भन्ने जरुरी छैन। हामीले क्वान्टिटी त बढी बेच्यौँ, मार्केटमा धेरै ठाउँमा त हाम्रो सामान पुग्यो, तर माइक अफ गरिदिनुहोस्, कसको माइक हुन्छ, माइक चाहिँ अफ गरेर छ। तर के भयो भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ लस भयो। अब यो कुरा देखिसकेपछि चाहिँ अब म्यानेजरलाई के काम अराइयो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब लस गर्न पाउनुहुन्न। अब सेल्स रेभेन्यू म्याक्सिमाइज त गर्नुहोस्, रेभेन्यू माइजेसन चाहिँ गर्नुहोस् विथ प्रोफिट कन्सटेन्ट, तर प्रोफिट पनि कमाउनै पर्यो। That is कति? 10 रुपियाँ होइन, 10 रुपियाँ प्रोफिट कमाउनै पर्यो। That is profit बराबर 10 रुपियाँ राख्नुहोस्।
र प्रोफिटको इक्वेसन हामीहरूको प्रोफिटको इक्वेसन के थियो, कति थियो प्रोफिटको इक्वेसन? माइनस टू कति हो, माइनस टू क्यू स्क्वायर है त। Minus two Q square Q square plus 32 Q minus two बराबर जिरो थियो। यसमा कमन लिइदिउँ है त, सबैभन्दा बेस्ट भनेको कमन लिइदिउँ। अब क्यू स्क्वायर यसमा 32 क्यूमा टू जाँदाखेरि कति भयो त, टू मल्टिप्लिकेसन गर्ने निकाल्दाखेरि कति भयो त, 16 टू जा 32 हुन्छ नि त होइन। माइनस ती लियो भने प्लस भयो, यो पनि यो बिचको चाहिँ माइनस होला कि होइन। ल यो बुझिन्छ कि बुझिँदैन? इक्वल टु जिरो यो बुझिन्छ। यो एक यतातिर गयो भने जिरो भइहाल्छ। So that Q square minus 16 Q plus one बराबर जिरो। ओके, यसको के गर्न मिल्छ? ए जिरो भयो है त, हो त नि, एकदम एक्ज्याक्ट हो। यो त भन्नु पऱ्यो नि, यसै गऱ्यो भने त रङ भयो नि त लास्टमा आएर सबै गरिसकेपछि। अब यसलाई गरौँ हामीहरूले, यसलाई यतातिर तानौँ। यो कति छ त, 10 थियो, टूले के गरिदिउँ, काटिदिउँ नि त, टूले काटिदिउँ, टूले काटिदिउँ है। यो 10 छ भनेपछि काटिदिउँ न, माइनस टूले काटिदिउँ, यताको सबै हट्यो, यताको सबै हट्यो, यता कति भयो त माइनस फाइभ भयो। यता काटिदिइसकेपछि एकछिन यसलाई 10 लेखौँ, त्यसपछि अर्कोमा चेन्ज गर्छु म, यसलाई 10 राखौँ। अब हेर्नुहोस् है, यता माइनस टू घट्यो भनेपछि यता पनि माइनस टू घट्दाखेरि कति हुन्छ त, Q square minus 16 Q plus one बराबर कति हुन्छ, बराबर कति हुन्छ त माइनस फाइभ हुन्छ। यो बुझ्नुहुन्छ? ल Q square minus 16 Q plus one plus five बराबर zero, Q square minus 16 Q plus six बराबर जिरो। यसलाई के फ्याक्टराइज गर्न मिल्छ? हेर्नुहोस् त, 16 छ, 6 राख्नु पऱ्यो, पोसिबल छ जस्तो लागेन। हेर्नुहोस् त एकचोटि, त्यही पनि गर्न सकिन्छ। माइनस सिक्सटिन क्यूलाई कतिमा ब्रेक गर्दाखेरि चाहिँ मिल्छ कि मिल्दैन? यतातिर त वानै राख्नु पऱ्यो, क्यू मिल्दैन, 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 मिल्दैन। भनेपछि अब हामीसँग एउटा मात्रै उपाय छ, that is केसँग गर्नु पऱ्यो त, कम्पेयर केसँग गर्नु पऱ्यो त, हामीहरूको इक्वेसन क्वेसन छ ax square plus bx plus सीसँग compare गर्नु पऱ्यो। ल ax square plus bx plus सीसँग compare गर्नुहोस्, ल गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्। क्यू बराबर हुन्छ हामीहरूको अब एएक्स प्लस हामीहरूको चाहिँ अब हामीहरूलाई के थाहा छ भन्दाखेरि चाहिँ, के थाहा छ भन्दाखेरि अब यो सबै कुरा लेखिराख्नु जरुरी छैन, तपाईँले बुझ्नुहुन्छ। अब माइनस बी प्लस माइनस रुटभित्र b square minus four AC by two A सकिन्छ नि? ल निकाल, पोजिटिभ र नेगेटिभ भ्यालु निकाल। जहाँ हामीहरूको चाहिँ ए बराबर छ 1, बी बराबर छ हामीहरूको माइनस सिक्सटिन र सी बराबर छ हामीहरूको 6। अब यो भ्यालु राखेर चाहिँ एकचोटि पोजिटिभ साइन आउँदाखेरि कति आउँछ क्वान्टिटी निकाल्नुहोस्, एकचोटि नेगेटिभ साइन आउँदाखेरि कति क्वान्टिटी आउँछ निकाल्नुहोस्। ल निकाल्नुहोस्, एकदम इजी छ। ल गर्नु, सबैले गर्नुहोस्, साथीले गरिदिन्छ र मैले पढ्छु भन्ने नि होइन, सरले पढाउँदै हुनुहुन्छ र मैले गर्छु भन्ने मेन्टालिटी राख्नु है सबैजनाले। डे वानदेखि स्टार्टिङदेखि पढ्नुभयो भनेपछि एकदमै सजिलो हुन्छ, पछि एकदमै धेरै रिग्रेट हुन्छ है, एकदमै धेरै रिग्रेट हुन्छ। भन्नुहोस् त कति आयो?
62.
15.62 र नेगेटिभमा ल गर्नुहोस् 0.3842। ओके, यति युनिट्स आयो। अब यो युनिट्स आइसकेपछि चाहिँ सुरुमा चाहिँ कुन टिआर लिने, यो माथिको लिने कि तल लिने भन्ने निकाल्नुहोस्। मोस्ट प्रोभाबली यो माथिकै हुन्छ होला। त्यसको बेसिसमा चाहिँ अब तपाईँले प्रोफिट निकालिदिनुहोस्। केही पनि छैन, एकदमै सजिलो छ। गरिदिनुपर्छ, हेर्ने गर्ने हो। ल टिआर रेट क्यू बराबर 15.62। कति छ टिआरको मलाई फर्मुला भनिदिनुहोस् त, टिआरको फर्मुला भनिदिनुहोस्, इक्वेसन भनिदिनुहोस्, टिआरको इक्वेसन भनिदिनुहोस्।
40 Q minus
40 Q minus Q square, यसमा भ्यालु राख्नुहोस् है त। 40 into 15.26 minus 15.62 को स्क्वायर। ल 62 हो कि 26 हो? 62 नै हो नि होइन। ल यसको एन्सर कति आउँछ निकाल्नुहोस्। यहाँतिर अब अर्कोतिर चाहिँ टिआर बराबर टिआर एट क्यू बराबर, यसको धेरै सानो आयो कि 3842 भनेपछि त यसको धेरै सानो आउँछ। 40 क्यू माइनस क्यू स्क्वायर गर्दाखेरि त 40 into 0.3842 minus 0.3842 को स्क्वायर। एन्सर कति आउँछ दुइटैको निकाल्नुहोस् त। 179.18 आउँछ। यहाँतिर कति आउँछ? 15.22।
15.22। अभियसली हामीले कहाँ चुज गर्छौँ होला त? प्रफिट दुइटैमा बराबर छ भनेपछि जहिले पनि क्वान्टिटी एलाई बढी चुज गर्छौँ। अब यसको बेसिसमा प्रफिट निकाल्नु पर्यो, प्रफिट निकाल्नु पर्यो है त। प्रफिटको फर्मुला के हो भन्नुहोस्? Minus 2Q square plus 32Q minus 2 हो, माइनस 2 इन्टु 15.62 को square plus 32 into 15.62 minus 2 गर्नुहोस्, कति एन्सर आउँछ? हजुर कति? 9.87। ल अर्को पनि यति नै आइरह होला है त, लगभग यति नै आउँछ। ओके, यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। ल कुन यो कति आउँछ? यो आउँछ कति आउँछ त? 3380.32, 815, 815 छ, 82 ठिक छ, केही छैन। यहाँ 380.8 छ, हो 380 पनि समथिङ आउनुपर्छ। यो क्यालकुलेसन गर्दाखेरि एकदमै ध्यान दिनु होला है त। गरेको सबै कुरा ठिक छ, क्यालकुलेटर थिच्दाखेरि मात्र एकचोटि हेरौँ त। 15.62 माइनस, एकछिन म गर्दैछु, 15.62 into 15.62, 380.8156 आउँछ। ल ठिक छ, यो ठिक छ। माथिको चाहिँ 82 आउँछ है त, यो 82 समथिङ आउँछ। यसलाई हामीले रिजेक्ट गऱ्यौँ है त। प्राय चाहिँ हाइएस्टवालालाई नै हामीले लिन्छौँ, त्यसको बेसिसमा चाहिँ रिटर्न निकाल्नु पर्यो, रिटर्न निकाल्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ मिल्छ, नमिल्ने भन्ने कुरा छैन। त्योभन्दा पनि ठुलो कुरो भनेको चाहिँ प्रोसेस आफूले जानेको हुनु पर्यो। प्रोसेस जान्ने, सुरुमा प्रोसेस जान्नु पर्यो, त्यसपछि क्यालकुलेसनको पार्ट चाहिँ मिस्टेक गर्नु भएन यही त हो नि। अब क्यालकुलेसन मात्र राइट गर्नुभएको छ, प्रोसेसै रङ छ भनेपछि त सुरुमै मिस्टेक भइहाल्यो। त्यसैले सुरुमा चाहिँ प्रोसेस बुझ्ने कोसिस गर्ने होला, कुनै ठाउँमा हाम्रो मिस्टेक होला होइन, प्रोसेस बुझ्ने कोसिस गर्ने। यति गर्नुभयो भनेपछि चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ च्याप्टर 1 मैले यहीँ गर्नुपर्छ